यो मैतीदेवी शास्त्री मार्ग स्थित कविकुञ्ज, जहाँ नेपाली साहित्यका कालजयी नायक महाकवि लक्ष्मीप्रसाद देवकोटाले आफ्नो जीवन बिताएका थिए। यिनै कोठाछोटा र पाठ्य सामग्री जहाँ देवकोटाको घण्टौं लामो ध्यान तपस रहन्थ्यो अनि यहीँबाट जन्मिन्थे नेपाली साहित्यका अमर कृतिहरू।
कमसेकम यो अवस्थामा चाहिँ उहाँको चाहिँ घर, हामी खेलेको बढेको हुर्किएको घर, अब बुवाको नामबाट चाहिँ रहेको चाहिँ घर कविकुञ्ज भनेर बसेको घर चाहिँ अब सरकारले कमसेकम यति दृष्टि दिएर चाहिँ बनाउनु लाग्दाखेरि चाहिँ साह्रै खुसी लागेको छ।
देवकोटाको निधनपछि यो घर साइली छोरी मीरा देवकोटालाई अंशबापत दिएको थियो। मीराको निधनपछि घर सम्हाल्ने जिम्मा माइली छोरी अम्बिका रिमालको काँधमा आए पनि आवश्यक रेखदेखको अभावमा घर जीर्ण भइसकेको छ। 72 सालको भूकम्पपछि कविकुञ्जको भित्री भाग पूर्ण क्षतिग्रस्त भएको छ। यही जीर्ण कविकुञ्जलाई अब सर्वसाधारणले संग्रहालयको रूपमा अवलोकन गर्न पाउने भएका छन्। घर र परिसर गरी 12 आना जग्गा सरकारले खरिद गरी देवकोटा संग्रहालय बनाउने भएको हो।
पहिलो पटक अब सरकारको प्रतिनिधि आएर यो जमिन नाप्छ, कति जमिन छ, त्यस पछाडि सरकारले टोली बनाउँछ र यसको मूल्याङ्कन कति हुन्छ भन्ने हुन्छ र त्यो सकेसम्म छिटो हुन्छ। मेरो ख्यालमा एक महिनाभित्रमा सरकारले गर्छ। किन प्रधानमन्त्रीले मलाई त्यो कुरा त गर्नुभयो, जवाफ आएन। हिजो क्याबिनेटमा उहाँले चाहिँ मन्त्रीलाई, विभागीय मन्त्रीलाई के भयो त्यसको आफैले चाहिँ कुरा गरेका थिएँ, यो आज आइहाल्यो भनेर भन्नुहुन्थ्यो। किन अब त्यो यो फेरि जो कोहीले गर्दा पनि हुने, यसको कुरा धेरै बुझेर मात्र गर्नुपर्ने हुनाले उहाँ आफै तत्पर हुनुहुन्छ।
कविकुञ्जको बाहिरी संरचनालाई मौलिक रूपमा राखेर रेट्रोफिटिङ गरी पुनर्संरचना दिइनेछ। संग्रहालयमा देवकोटाका फाइल तस्बिर, कृति, उनले बजाउने गरेका वाद्यवादन र अन्य सम्झना झल्काउने सामग्रीहरू राखिनेछ। घर जग्गाको मुआवजा र खरिदको प्रक्रिया एक महिनाभित्रै पूरा गरिनेछ।